विद्यार्थीहरू स्वागत छ। यस भिडियोमा हामी type E construction of a triangle and a rectangle equal in area सँग रिलेटेड एउटा इक्जाम्पल प्र्याक्टिस गर्न गइरहेछौँ। Example number 7, construct a triangle ABC having AB equals to 2.6 centimeter, BC equals to 3.4 centimeter and CA equals to 4 centimeter. Then construct a rectangle equal to triangle ABC in area. सुरुमा हामीले ABC भन्ने एउटा ट्रायंगल ड्र गर्नुपर्छ जसको AB को लेन्थ, BC को लेन्थ र CA को लेन्थ गिभन छ। Then construct a rectangle equal to triangle ABC in area. त्यसपछि हामीलाई एउटा रेक्टेंगल ड्र गर्न भनेछ, कन्स्ट्रक्ट गर्न भनेछ, जसको एरिया चाहिँ ट्रायंगल ABC सँग बराबर हुन्छ। सबभन्दा पहिला यो डाटालाई रिप्रेजेन्ट गर्ने गरी हामी एउटा रफ फिगर ड्र गर्छौँ। Draw a rough figure according to the given data tentatively. हाम्रो ABC भन्ने एउटा ट्रायंगल छ अनि त्यसपछि EDCF भन्ने एउटा रेक्टेंगल छ। AB को लेन्थ 2.6 सेन्टिमिटर क्वेसनले दिए अनुसार, BC को लेन्थ 3.4 सेन्टिमिटर र AC को लेन्थ 4 सेन्टिमिटर। ED चाहिँ पर्पेन्डिकुलर छ BC सँग अनि FC पनि पर्पेन्डिकुलर छ BC सँग। यो EDCF भनेको रेक्टेंगलको दुईटा साइड्स हुन्, यिनीहरू यो ED र FC दुईटै BC भन्ने ट्रायंगलको बेससँग पर्पेन्डिकुलर छ। त्यसपछि सबभन्दा पहिला हामी ट्रायंगल ड्र गर्छौँ किनकि ट्रायंगलको सबै डाटा हामीलाई गिभन छ। Draw triangle ABC according to the given data as shown in the figure. यो रफ फिगरले देखाएको अनुसार हामी ABC triangle draw गर्छौँ। सबभन्दा पहिला हामी BC draw गर्छौँ। BC को लेन्थ कति दिएको छ त 3.4 सेन्टिमिटर, त्यसैले एउटा लाइन ड्र गर्छौँ 3.4 सेन्टिमिटर बराबरको। अनि B भन्ने पोइन्ट भयो, यो C भन्ने पोइन्ट भयो। त्यसपछि अब BC हामीले पत्ता लगाइसक्यौँ, अब A भन्ने पोइन्ट पत्ता लगाउन बाँकी छ। अब A भन्ने पोइन्ट पत्ता लगाउनलाई हामी कम्पासमा 2.6 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि B भन्ने पोइन्टमा बसेर आर्क ड्र गर्छौँ। त्यसै गरी C देखि A को लेन्थ हाम्रो 4 सेन्टिमिटर छ, त्यसैले कम्पासमा 4 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि C भन्ने पोइन्टमा बसेर यहाँ आर्क कट गर्छौँ। अनि त्यसपछि यो हाम्रो A भन्ने पोइन्ट भयो। त्यसपछि A देखि B join गरिदिन्छौँ, यसको लेन्थ हामी 2.6 सेन्टिमिटर यहाँ दिएको अनुसार लेखिदिन्छौँ। त्यसपछि AC भन्ने लाइन पनि ड्र गरिदिन्छौँ जसको लेन्थ 4 सेन्टिमिटर छ, त्यो पनि लेखिदिन्छौँ। अब रेक्टेंगल बनाउने पालो आयो। ट्रायंगलको कन्स्ट्रक्सन त हामीले गरिसक्यौँ। अब रेक्टेंगल बनाउनलाई हामी यो EDCF भन्ने यो जुन रेक्टेंगल छ यो बनाउनलाई हामीले एउटा सानो थ्योरम के रिकल गर्नुपर्छ भने यो रेक्टेंगल भनेको पनि प्यारललोग्राम नै हो, किनकि प्यारललोग्रामको अपोजिट साइड प्यारलल हुन्छ र इक्वल पनि हुन्छ, त्यसैले एउटा रेक्टेंगल पनि प्यारललोग्राम नै हो। अब यो प्यारललोग्राम छ, यहाँ एउटा ट्रायंगल छ। अब प्यारललोग्राम र ट्रायंगल यदि सेम बेस र सेम प्यारललमा बस्यो भने एउटा इक्जाम्पलमा हेर्न सक्छौँ हामी। यहाँ हेरौँ, एउटा ट्रायंगल छ अनि एउटा प्यारललोग्राम छ। यो चाहिँ सेम बेस AB मा बसिरहेको छ र बिट्विन सेम प्यारलल लाइन, यो र यो दुईटा प्यारलल लाइनको बिचमा बसिरहेछ भने यो ट्रायंगलको एरिया र यो प्यारललोग्रामको एरियाको बिचमा के रिलेसन हुन्छ त भन्दाखेरि ट्रायंगलको एरिया चाहिँ आधा हुन्छ प्यारललोग्रामको एरिया भन्दा। तर अहिले त हामीलाई क्वेसनले के भनेछ त, ABC ट्रायंगलसँग एरिया इक्वल हुने गरी रेक्टेंगल ड्र गर। त्यसैले हामी के गर्छौँ भने यो जुन प्यारललोग्राम छ यसको बेसलाई आधा गरिदिन्छौँ, भनेको AB बेसमा हामी रेक्टेंगल राख्दैनौँ। ठ्याक्कै यहाँ हेरे अनुसार यो BC भन्ने जुन यो टोटल लेन्थ छ यसको आधा लेन्थ भनेको हेरौँ DC भन्ने जुन यो लेन्थ छ यो आधा छ, अनि यतिमा बसेर हामीले यदि एउटा रेक्टेंगल बनायो भने यसको एरिया र ट्रायंगलको एरिया बराबर हुन्छ। त्यसैले हामी के गर्छौँ भने BC लाई बाइसेक्ट गर्छौँ। Bisect BC and mark the mid point by D as shown in the figure. अब BC लाई बाइसेक्ट गर्न हामी के गर्छौँ त, कम्पासमा आर्क लेन्थ लिन्छौँ। कति लिन्छौँ त 3.4 को आधा भन्दा बढी, भनेको BC को लेन्थ जति छ त्यसको हाफ भन्दा बढी लेन्थ लिएर हामी आर्क ड्र गर्छौँ। B भन्ने पोइन्टमा बसेर तल आर्क ड्र गर्छौँ, माथि पनि ड्र गर्छौँ। त्यसै गरी C भन्ने पोइन्टमा बसेर तल आर्क ड्र गर्छौँ, त्यसपछि माथि पनि ड्र गर्छौँ। यो दुईटै इन्टरसेक्सन्सलाई हामी जोडिदिन्छौँ। जोडिसकेपछि जहाँ इन्टरसेक्ट गर्यो त्यो पोइन्ट हाम्रो D भयो। ठ्याक्कै यो BD equals to DC भयो। अब त्यसपछि यहाँ जुन एउटा लाइन देख्न सक्छौँ, यो लाइन एउटा हामी ड्र गर्छौँ यहाँ पनि A बाट पास हुने गरी, त्यो चाहिँ BC सँग प्यारलल हुन्छ। यहाँ हेरौँ, ड्र AT भनेको AT भन्ने एउटा लाइन हामी ड्र गर्छौँ जुन कि प्यारलल हुन्छ BC सँग, ट्रायंगलको बेससँग, थ्रु A, A बाट पास हुने गरी, making angle ACB equals to CAT। अब अहिले ड्र गरौँ अनि थाहा हुन्छ। पहिला C भन्ने पोइन्टमा बसेर एउटा आर्क ड्र गरौँ अनि कम्पासको आर्क लेन्थ चेन्ज नगरिकन A भन्ने पोइन्टमा बसेर एउटा आर्क ड्र गरौँ। यो पोइन्टदेखि यो पोइन्टको आर्क लेन्थ नापौँ अनि यो पोइन्टमा बसेर एउटा आर्क ड्र गरिदिउँ। यो जहाँ काट्यो त्यो पोइन्ट र ए पोइन्ट हुँदै एउटा लाइन ड्र गरौँ अनि यो इन्डको नाम हामी टी भनेर राखिदिन्छौँ। अब के छ त, एटी भन्ने लाइन र बिसी भन्ने लाइन प्यारलल छ, त्यसैले प्यारललको सिम्बल यहाँ र यहाँ देखाउँ।
अब हेरौँ त एंगल ACB र CAT बराबर हुनुपर्छ। एंगल ACB भनेको यो भयो, एंगल CAT भनेको यो भयो, दुईटै एंगल बराबर हुन्छ, अल्टरनेट एंगल हुन्छ। अब हामी रेक्टेंगल बनाउनलाई के गर्नुपर्छ हेरौँ त। डी भन्ने पोइन्टमा जुन हामी यो लाइन ड्र गर्छौँ भर्टिकली, यो चाहिँ पर्पेन्डिकुलर हुन्छ BC सँग, त्यसैले हामी एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ डी भन्ने पोइन्टमा बसेर। तर त्यो ड्र गर्नलाई हामीलाई सजिलो हुन्छ। कसरी सजिलो हुन्छ भने DC सँग यो जुन लाइन हामीले अघि ड्र गरेको थियौँ यो त पर्पेन्डिकुलर नै छ, त्यसैले हामी यो लाइनको एलोङमै, यो लाइनको सँगसँगै हामी लाइन ड्र गरिदिन्छौँ, पर्पेन्डिकुलर लाइन। हेरौँ, draw 90 degree angle at D cutting AT at E। अब हामी डी भन्ने पोइन्टबाट एउटा लाइन ड्र गरिदिन्छौँ जसले AT भन्नेलाई E भन्ने पोइन्टमा कट गरिदिन्छ। त्यसपछि अब यो रेक्टेंगलको त EDCF भन्ने चारटा कर्नर मध्ये EDC त आइसक्यो, F भन्ने पोइन्ट पत्ता लगाउनु पर्यो। F पत्ता लगाउनलाई के गर्नुपर्छ त, यहाँ हेरौँ, cut off EF equals to DC। हामी के गर्छौँ, E देखि F काट्छौँ, कति बराबर, कोसँग बराबर त भन्दाखेरि DC सँग बराबर, on the line AT, AT भन्ने लाइनमा कट गर्छौँ। अब D देखि C सम्मको आर्क लेन्थ नापौँ कम्पासमा अनि E देखि यहाँ कट गरौँ। यो हाम्रो F भन्ने पोइन्ट भयो। हामी FC लाई जोइन गर्छौँ, जोइन FC। अब त्यसपछि कन्क्लुजनमा के हुन्छ त भन्दाखेरि यो रेक्टेंगलको एरिया र यो ट्रायंगलको एरिया चाहिँ बराबर हुन्छ, किनभने हाम्रो यो जुन रेक्टेंगल छ यो चाहिँ ट्रायंगलको जुन बेस छ त्यो बेसको आधा लेन्थमा मात्र बसिरहेको छ र between same parallel AT and BC को बिचमा लाई गरिरहेको छ। Here the triangle ABC and the rectangle CDEF are on the bases BC and DC। भनेको ABC भन्ने ट्रायंगल चाहिँ BC भन्ने बेसमा छ अनि रेक्टेंगल CDEF चाहिँ DC भन्ने बेसमा छ, where BC equals to 2DC भनेको B देखि C चाहिँ 2 टाइम्स अफ DC छ, भनेको आधा छ। यति बुझाउँ न, BD equals to DC छ, त्यो भन्दा पनि भयो। And they are lying between same parallels, AT र BC भन्ने सेम प्यारलल्सको बीचमा लाई गरिरहेका छन्, so they must be equal in area. Thus CDEF is the required rectangle. हाम्रो यो CDEF भन्ने जुन यो रेक्टेंगल छ यो हाम्रो रिक्वायर्ड रेक्टेंगल हो। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ। अब हामी नेक्स्ट भिडियोदेखि क्वेसन ब्याङ्क प्र्याक्टिस गर्न थाल्छौँ।